गाइस, अब हामीहरू म पसल जान लागेको छु, चामल सकेको छ घरमा। मेरो अनुहार अर्कै देखेको होला सायद। अनि रातभरि सन्चो नभएर सुत्न सकेको छैन, एकदमै टाउको दुखेर भमिट आएर एकदम गाह्रो भइरहेको छ क्या। अनि घरमा बसेर बोर लाग्यो नि त, सो त्यसैले म अब सामानहरू किन, सरी, कस्तो लड के भन्छ अरे, सामानहरू किन्न जान लाग्छु। घरमा बसेर एकदम बोर लाग्यो, चामल पनि किन्नु छ। यस्तो अनुहार कस्तो भएर चाहिँ यस्तो यो हुन्छ नि, यो दिमाग एकदम दुखिरहेको छ कि साथीहरू होइन। अनि भमिट त चारचोटि भयो होला कि आज त, यस्तो गाह्रो भएर रातै। सो म अब यो बाटो हिँडिरहेको छु है, सामान किन्न जानु लाग्छु है। कति एउटै बाटो देखायो भनेर नभन्नुहोस् है, किनभने म हिँड्ने बाटो नै यही हो, यताबाट जानुपर्छ, जता गए पनि यही बाटो हुन्छ है। सो त्यसैले तपाईँहरूले पनि यो भिडियो हेरिदिनु होला है त। अनि म के के सामान ल्याउँछु होइन, अझ तपाईँहरू सबैजनाले हेरिदिनु होला है। ओ my God, कस्तो झम्टिँदै आएको यार कुकुर। ए ओ मम्मा mummy, oh shit shit jeez, oh my god. So guys, म हिँड्दैछु है यो बाटोमा। सो अब के के सामान किन्नुपर्छ। ओ my God, मेरो टाउको यस्तो दुखिरहेको छ नि साथीहरू, यस्तो दिमाग दुखिरहेछ क्या। अनि स्याम्पू पनि दिनु 100 रुपियाँको, त्यो क्लिनिक प्लस छ नि, क्लिनिक प्लस, न न न, क्लिनिक प्लस व्हाइट कलरको।
कालोमा कि यसमा?
सेतोमा क्या, त्यो त सनसिल्क पो भयो त। अँ, क्लिनिक प्लस चाहिएको। यसमा चाहिँ हामी सामान किन्दैछौँ। 100 रुपियाँको दिनु दाइ। सो गाइजहरू, मैले सामान लिएर आइसकेँ दाइलाई। अनि त्यही भएर अनि हेर्नु न, म बाटोमा हिँड्दा चाहिँ के देखेँ, यो के होला है, तपाईँहरू कमेन्ट गर्नुहोस् त। यो फल हो कि खान मिल्ने हो कि नमिल्ने हो कि के हो यस्तो, के हो यस्तो? मलाई त अचम्म पऱ्यो त, यो के हो साथीहरू, कमेन्ट गर्नुहोस् ल, यो खान मिल्ने हो कि नमिल्ने हो कि। सो ल अब म हेरेको है, टाउको दुखेर मर्नु भएको छ हौ। सो गाइज, यहाँ चाहिँ पानी ट्याङ्की भन्छ है यो ठाउँलाई चाहिँ, किनभने हेर्नु यो पानी ट्याङ्की छ नि त, सो यसलाई चाहिँ पानी ट्याङ्की भन्छ है। अब चाहिँ म यो फार्मेसी जाँदैछु मेरो लागि औषधि किन्नको लागि, टाउको दुखेको छ नि त। सो दाइ बस्नुभएको रहेछ पसलमा। दाइ मलाई त्यो औषधि दिनु न, त्यो के भन्छ अरे, त्यो ज्वरो आउँदा खान्छ अरे, के नामै बिर्सेँ हौ। निको हो र अर्को के सानो सानोमा हुन्छ नि। यत्रो लाग्छ र दाइ? यत्रो लानु र? हुन त फेरि चाहिरहन्छ। होस् होस् दाइ, म यति लान्छु। 40 होइन त? 30 रुपियाँ हाल्नु ठ्याक्कै, 100 रुपियाँ त किन युज गर्ने। हस् दाइ। गाइज, मैले औषधि लिएँ, 30 रुपियाँ ठ्याक्कै खुल्ला थियो होइन। अनि सो यो खानु पऱ्यो औषधि, यो चाहिँ निम्स हो है। अब चाहिँ म घर फर्किँदैछु। एकदम टाउको दुखिरहेको छ। मैले अनि सामान राखेको छ यो पसलमा, मेरो अघि नै लिएर आएको सामान झोलामा छ। म अब घर हिँडेको है साथीहरू, अनि घर गएर देखाउँछु मैले के के किनेँ भनेर। सो गाइस, अब म फर्किँदैछु घरतिर है। यति गह्रौँको भएको छैन साथीहरू है, मेरो यो एकदम टाउको दुखिरहेछ कि। अब गएर केही बनाएर खानु पर्यो, अनि औषधि खानु पर्यो निम्स। अनि सो गाइस, म आइपुगेँ लाइक अलवेज। हिँड्न नसकिरहेको बेला है यस्तो गाह्रो। गेट चाहिँ लाउनुपर्छ है, घरबेटी आन्टीले मार्छ फेरि।
घर आइपुगेँ। अब म घर पुगेपछि के के सामान किने देखाउँछु है त। सो आइपुग्नु साथीहरू, अब मैले देखाउँछु है त के के लिएको छु। यो चाहिँ मस्यौरा अनि अन्डा 10वटा, तेल 1 लिटर, किनभने अरू छ नि त घरमा तेल, कालो दाल आधी किलो, रातो दाल 1 किलो, अनि त्यसपछि केराउ आधी किलो है। कहिले कहिले झोल बनाएर खानुहुन्छ नि त। यो चाहिँ मसला दुई प्याकेट। अनि यो प्लास्टिकभित्र चाहिँ करेला, चिप्ली भेन्डी अनि यहाँ के भन्छ ऊ पनि छ, लसुन है। नुहाउने साबुन एउटा अलग, भाँडा धुने साबुन आधी दर्जन अनि सरफ आधी किलो। अन्त गाइस, यो चाहिँ 100 रुपियाँको यो के भन्छ स्याम्पू। मैले चाहिँ यही मात्रै युज गर्छु क्या, किनभने यो मात्रै मनपर्छ। सो गाइज, एट लास्ट यो आलु लिएर आएको, के भन्छ अरे, एक धार्नी है। एक धार्नीमा चाहिँ 2.5 किलो हुन्छ है। सो गाइज, अहिलेलाई चाहिँ यो भ्लग यहीँ नै एन्ड गर्न चाहन्छु। तपाईँहरूले हेरिदिनु भयो, thank you so much है। मलाई सन्चो पनि छैन, हेर्नु न, यस्तो यस्तो पसिना आइरहेको तपाईँहरूले देखिरहनु भएको छ, यस्तो पसिनाहरू, my God. So अब म केही बनाएर होइन केही खान्छु, त्यसपछि म यो औषधि खान्छु निम्स होइन, त्यसपछि अलिकति निको हुन्छ कि भन्ने आशा गरेको छु। त्यो बिरामीले होइन, मेरो आँखाहरू कस्तो भइरहेको छ है, एकदमै गाह्रो भइरहेछ होइन, रुगा पनि लाग्ला जस्तो नि भइरहेछ। So hope you all guys enjoyed my this video है। सो किप वाचिङ है सबैजना, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फलो गरिदिनु होला। अनि त्यसपछि सबैजना स्वस्थ अनि व्यस्त रहनु होला। Till then, keep watching. Bye bye guys, love you all.